धम्की त अनेक छ, हेर्नुहोस् तपाईँलाई थाहा छ, बैकटै गरेको मलाई त झन् कालिम्पोङ जिल्लाभरिमा डल्लै समष्टिमा मलाई बैकट गरेको छ।
डल्लै समष्टि।
उनीहरूको त मैले सोध्नु पनि हुँदैन रे, उनीहरूसँग खोज्नु पनि हुँदैन रे भन्ने छ। तर अब जनताले बोलाउँछन्।
अहिले कस्तो छ अन्त? बोलाउँदैछ?
होइन, अब कोसिस त गरिरहेको छ। मलाई अस्ति त्यहाँ एक दुईजना साथीहरूले, उहाँकै पार्टीको साथीहरूले आइदिनुहोस्, अर्काको मात्रै गर्नुहुन्छ, हाम्रो चाहिँ किन गर्नु हुँदैन भन्नुभयो। अन्त मैले भने होइन, हामीलाई त ब्यान्ड गरेको छ त, पहिला चाहिँ ब्यान्ड खुल्यो भनेर होइन एउटा विज्ञप्ति निकालेर सरी हाम्रोबाट त गल्ती भयो, पत्रकारलाई यसो गर्नु नहुने भयो भनेर भन्नुभयो भने म भोलिबाटै तुरुन्तै आउँछु भनेर उहाँहरूलाई भने। अब यस्तो छ होइन, धम्की सम्की यस्तो लम्की अनेक चलि नै रहेको छ मित्र। अब यो आयो भनेर मैले पछि सर्न मिल्दैन पनि, अनि म जुझ्छु, सङ्घर्ष गर्छु। र मलाई चाहिँ के विश्वास छ भने मैले साँचो काम गरेँ भने, सही काम गरेँ भने साथ दिने हजार निस्कन्छन्। अनि मलाई निस्किएको पनि छ, मलाई धेरैले साथ सहयोग गरिरहेको छ अहिले पनि।
अन्तमा समग्रमा म दर्शकलाई चाहिँ भन्दिनँ यो समय चाहिँ, अन्तमा जति पनि अहिले यो समय दार्जिलिङ क्षेत्रभित्र चाहिँ पत्रकारिताभित्र लागेको सिनियर होस्, जुनियर होस्, परिपक्व होस्, अपरिपक्व होस्, भर्खर सुरु गरेको होस् अथवा 10 साल अगाडि गरेर सुरु गरेको होस्, सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पत्रकारितामा सिनियर र जुनियर भन्ने चिज हुँदैन। पत्रकारिताको चाहिँ इथिक्स हुन्छ। जसले पत्रकारिताको इथिक्सलाई पालन गर्छ ऊ नै पत्रकार हो। अब बाजे छ तर पत्रकारिताको इथिक्स उहिलेदेखि 30 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, तर इथिक्सदेखि बाहिर जानुभयो भने त फेरि मिलेन क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यसरी ठान्छु, यसमा सिनियर जुनियर भन्ने हुँदैन। जसले पनि सही जर्नलिजम गर्नु छ उसले सही जर्नलिजम गर्नुपर्छ।